सुप उम्लिसकेको छ।
राम्मेन्दा अझ राम्मेन्दा अमिलो चाहिँ पच्छ।
जुट्छ क्या अमिलो। अस्मिता र म चाहिँ कल्पुङ खेत जाँदैछौँ खुर्सानी र टमाटर लिन। यति धेरै हुस्सु कुहिरो बादल सबै लागेको छ अहिले, घाम पनि लागिरहेछ। यो चाहिँ कल्पुङ खेत। बर ए अस्ति छोडेर गएको टमाटरहरू मजाले पाकेछ है। अस्ति यति पाकेको थिएन, आम्मा अहिले त कति पाकेछ। घामले अस्मिता र मलाई यहाँ पिलित्त पिलित्त पारिरहेछ। अस्मिताले टमाटर टिप्दैछ। फुपूको खेतमा टमाटर टिप्दैछौँ हामीले चाहिँ अहिले। अस्ति पनि टिपेको थियौँ, आज पनि टिप्दैछौँ। हामी फुपूको खेतमा चाहिँ यो प्याज बारीमा रोपेको टमाटर लगाउने चाहिँ फुपूले भन्दा बढी मैले खाइसकेँ होला यहाँको टमाटर। आया
सोलो रहेछ न। हेप्चन हेप्चाल्दा सोलो राख्थे खान्थेन निमा रहेछ।
सुजिना कल्पुङ खेलम रामेन कोरे फुपूलाई फोन पासा उल्काम रामेन रे मैजी अच्च सिजना कति जब रे अच्च फेरि अम्पे बामे सखम यहाँ डाटा केटो। साँझको टाइममा घाम लागेको छ अहिले, कस्तो राम्रो देखेको छ है। अघि चाहिँ पानी हावा हुरी हुस्सु कुहिरो लागेको थियो, अहिले चाहिँ चट्ट बेलुका पख घाम लागेर यस्तो दामी देखेको छ। झन् पारीतिर त आज छ्याङ्ग छ्याङ्ग देखाएको छ है, तर भिडियोमा चाहिँ त्यस्तो देखिँदैन होला, तर यस्तो दामी देखाएको छ कि आज त पारीतिर पनि।
लोकल टमाटर एक नाङ्लो छ, आज फुपूको खेतदेखि लिएर आएको। चेतनाले टमाटर केलाउँदैछ। थुक्पाको सुपको लागि लोकल टमाटरको सुप बनाउँदैछु मैले आज। अनि थोरै अस्तिको हाम्रो सुँगुरको सुकुटी छ, सुँगुरको मासुको, त्यसको सुप बनाउँदैछु म। यो मासुको चाहिँ सुप बनाउँछु म। अस्मिता र चेतनाले लसुन केलाउँदैछ, टमाटर पनि पखालेर रेडी भइसकेको छ। अब चाहिँ म प्याज डढाएर सुपको लागि पकाउँदै गर्छु। टक्क टमाटर हालेर पकाउनुपर्छ। यो टमाटर भएपछि चाहिँ अमिलो चाहिँदैन क्या, यस्तो अमिलो हुन्छ नि हैन, यस्तो अमिलो हुन्छ, यस्तो मिठो हुन्छ फेरि। अब चाहिँ टमाटर मसलाहरू पाकिसकेको छ मजाले। अब झोल हालेर उम्लेपछि चाहिँ हाम्रो सुप पनि रेडी हुन्छ। यस्तो दामी छ है टमाटरको। अब झोल उम्लेपछि चाहिँ हाम्रो थुक्पाको सुप पनि रेडी हुन्छ। सुप उम्लिसकेको छ, यस्तो दामी सुप उम्लिरहेको छैन, यस्तो मिठो भएको छ नि सुप, अमिलो ट्वाक्क। हरियो डल्ले खुर्सानी बागमा हाल्दाखेरि त बाबा थुक्पा खुर्सानी काट्दै थुक आउँछ। चपिङ बोर्ड पनि रातो, टी सर्ट पनि रातो, खुर्सानी पनि रातो, कम्ता मिलेको छ। अब हरियो पनि काटेको प्याज, हरियो डल्ले खुर्सानी, धनियाँ पनि रेडी छ। अब चाहिँ म थुक्पा बाँड्छु। हाम्रो भाँडो पनि रेडी छ, खाने मान्छे पनि रेडी, उता पनि रेडी।
हामी रेडी भइसक्यो।
यत्रो छ, बेलुका चाहिँ भात पकाउनै पर्दैन। तिनवटा भात पकाउँछु कि त पकाउनु, एउटा चाहिँ यहाँ छ क्या, मेन छुटेछ हाम्रो मासु। चेतना त टमाटर नखानै पर्ला नि, चेतना त कहाँ खान्छ त, अलिअलि हालेपछि खानुपर्छ है, ज्ञानी भएर।
यो घाँटीमा अड्किँदा नि अड्किँदैन, यो माछाको हड्डी जस्तो पनि होइन, सुलोत सुलोत। धनियाँ हालिदिनु कि नहालिदिनु?
धनियाँ हाल्ने।
अँ, जे जे हालिदिएको छु थोरै थोरै ज्ञानी भएर खाने।
भाषा।
यो तिमीलाई यो मासु खानु पर्यो, चेपेको जस्तो मासु मन पऱ्यो भने चाहिँ थप्नु। लानु यो तपाईँको भाग।
धन्यवाद।
यति चाहिँ आउँछ, धन्यवाद भन्ने चाहिँ। मिठो भएको छ कि छैन यसो भन्ने चलन नि गरौँ। असिँदो रहेछ।
त्योमा अर्को भोइस बच्चा हो कि करे।
तेरो भाङ खिचे पार्नु मलाई भटाङ खिचे
सानो के उन लाकलाई
ओइ त्यो मा फेरि डन हो नि त्यो मासु। खुर्सानी चाहिँ आफै हाल्ने ल। यति गरेपछि हम सबै ठैसी मा लङ मुएटी रुङ पठे बाउल अब लक्क लक्क होला।
यति भिडियो हेरन्छ पछि मुनि कस्या गाना उनको खिचे पख्न
पछि हेर्न मेहनतको फल कस्तो आउँछ। धनियाँ। हाम्रो थुक्पा रेडी भइसकेको छ, भात पनि लगाइसकेको छु। सुँगुरको मासु चाहिँ एकदम छुरुम छुरुम हुने खालको छ। प्याज, धनियाँ, हरियो खुर्सानी। अब चाहिँ हामी खाजा खान्छौँ। ब्ररे जुड्ने रामेन पास पर्दैन नि,
रामेन अझ रामेन अन्त अमिलो चाहिँ बच्चा
के अरे जुड्छ क्या अमिलो है। अब चाहिँ म पनि खानु पर्यो, भोक लाग्यो मलाई। यस्तो मिठो थुक्पा कसले बनाउँछ होला?
आसिलम चोने मुमेन
यो भुमेको है, यो भुमेको मासु। ए मैले भन्नै बिर्सेँ, यो सुँगुरको मासु चाहिँ भुमेको मासु हो। अब सुप्पा गर्नु पापाले
आ बाहिर पा हिम्मो मला दुसरा बानी के
क्या
सुरु गर्नु पर्यो मैले।
माग्लो के जा
हो
इला बाका छुट से पाट्टै ल बाउ आउँ त माग्लो जा ए पा
नजौ पाउनु के
ए भाइ बा,
माग्लो यति बेला जाइ।
इनस भाइ
मासु धेरै डढेछ है।
मासु
सबबाट ल छिटो मागा।
हेलो, नमस्कार हजुर। फोन पानी रे। भन। सरको फोन पुगेको थियो, उनी साह्रै गल्ली घुमाइले आउनु तिन चार चारवटा जति साँडो पाएको थियो। ए आमा पकड।
चेतु, तपाईँको खुट्टामा आएर म ढोकिदिउँ एकचोटि, तपाईँको खुट्टामा आएर ढोकिदिउँ एकचोटि। सबै त्यहाँको साउन्ड यहाँ आउँछ, कपिराइट आउँछ, एकछिन नबजाउनु न भनेको। बडा नुन नलागेको जस्तो भइरहेछ मलाई त। सक्यो फोन भिडियो
खै पत्ता देखाम पाएको थियो पऱ्यो अब।
गर्नुहोस्। अब गर्नुहोस् कि
एक 300 दाम लाग्यो, एक 300।
किन हाँसेको पागल जस्तो? चेतना बौलाएको
हो।
कोही
सबै।
भिडियो गरेर आएको थाहा छैन?